आज पनि चाम्रे भात अनि त्यसपछि त्यहाँनिर
कसको छोरी, कसको बुहारी, कसको।
फेरि मलाई खाजा खाएर अगाडि त्यस्तै कामै गर्नु मन लाग्दैन, जागरै चल्दैन। चाहिँ हाम्रो फुपाले पनि अब कोदो रोप्नु थाल्नुभयो। मासुसँग चाहिँ यसरी नै तोङ्बा खानुपर्ने हुन्छ। Hello everyone, good morning, सेवा, नमस्ते, welcome back to my new video. So फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ मेरो अर्को नयाँ भिडियोमा। अनि म ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। I hope हजुर सबैजना एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामैको साथ हजुरहरूमा न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। अनि आजको मेरो भ्लग के छ भनेर हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म कहाँ जाँदैछु भनेर हजुरहरूले थाहा पाइहाल्नुभयो होला बाटो हेरेर होइन। म चाहिँ आज पनि जाँदैछु जङ्गल। अनि हामीले हिजो पनि कोदो रोप्यौँ। हिजो चाहिँ मेरो फोनमा खासै चार्ज थिएन, मैले यताउता अलिअलि चाहिँ म्यानेज गरेँ होइन। अनि 15% हो कि 17% मात्रै थियो नि त चार्ज। अनि अलिकति भिडियो चाहिँ बनाएँ। अनि आज पनि हाम्रो कोदो रोप्ने दिनै छ। अनि आज चाहिँ अलिक धेरै हुन्छ हिजोको भन्दा। अनि त्यही भएर मैले फेरि आज पनि भिडियो बनाउनु पऱ्यो भनेर भिडियो स्टार्ट गरेँ होइन। मम्मी पछाडि म चाहिँ यहाँ खाजा बोकिरहेको अनि फेरि कस्तो क्या सबै कुरा लगाएँ अनि मखलाउनु बिर्सेछु जाँड खानुको लागि होइन। अनि त्यसपछि मम्मीले मखलिएर आउँदै हुनुहुन्छ पछाडि। अनि उहाँ तल जोत्दै हुनुहुन्छ अघि नै। खोइ फुपाहरू को को आउनुभयो मलाई थाहा छैन, म गएर देखाउँछु एकैचोटि। ट्र्याक्टरले जोतेको चाहिँ सुनिँदैछ। अहिले चाहिँ फेरि यस्तो मौसम देख्न सकिन्छ, एकदम खुल्ला चर्को घाम। हाम्रो मम्मी खै यहाँ माथि आउनुहुँदैछ। घाम छ साथीहरू। हाम्रो मम्मी उहाँ माथि आउँदै हुनुहुन्छ। मखलेर आउँदै हुनुहुन्छ मम्मी चाहिँ। मम्मी चाहिँ यहाँनिर मखलेर आउँदै हुनुहुन्छ। हजुर, हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ पुल हो। पुल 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 तर्नु मम्मीले फलामको। हेलो मम्मी, स्वागत छ आज पनि हजुरलाई मेरो ब्लग। हिजोकै ठाउँमा यहाँ लगाइदिनु दोकान। आज चाहिँ को को आइसक्नुभयो, जोत्नु हुँदैछ। कराएको त्यसो रहेछ ट्र्याक्टर चाहिँ। गर्मीले यताउता गर्दा के गर्दा के गर्दा ढिलो छ। ला मम्मी हेल्पस पो जानु पर्थ्यो त। भरेलाई चाहिँ छ एउटा, भोलि जाउँ ल। गाइस कस्तो राम्रो आकाश देख्न सक्नुहुन्छ। वहाँनिर जोत्दैछ, माइला भाइले जोत्दै रहेछ। गर्मी छ, बाटो चिप्लो छ, दिनमा पर पुगिसक्नुभयो। हिजोकै बाटो हजुरहरूलाई एउटै भिडियो हेर्दा कस्तो वाक्क दिक्क पनि लाग्छ होला है, तर दिक्क नमानिकन हेरिदिनुहोस् ल। अन्त यस्तो भएर हिजो चाहिँ पानी परेर पुरा के अरे यो हरियो यो अम्रिसहरू छ नि, यिनीहरू चाहिँ पुरा उ भइरहेको थियो क्या, के भन्छ त्यो, हरियो भएर कस्तो राम्रो भइरहेको थियो नि त पानी पानी भएर। अनि आज चाहिँ यस्तो त सुकेर यस्तो भइरहेछ। यता सेवालतिर चाहिँ यस्तै छ होइन। अन्त चाहिँ घामतिर त सुकेर पुरा डोलो परिसकेछ। अनि रुखहरू यस्तो पत्ताहरू नै यस्तो भएर हामी त मरिन्छ होला है। तर गाइस मान्छेलाई के गर्दा पनि सुख चाहिँ रहेन रहेछ, मैले थाहा पाएँ। किनभने होइन पानी पऱ्यो भने पनि ठुक्क के साह्रो पानी परेको भनिन्छ होइन। अनि फेरि घाम लाग्यो भने पनि यस्तै नि, जे गर्दा पनि जस्तै छैन। माइला राजाले आएर त्यति चाहिँ हाम्रो मामा चाहिँ उहाँ ताक्लु भएर फेरि के गर्नुभएको, पुरा रुखहरू थन्काउनु गर्नु हुँदो रहेछ। फेरि अब भिडियो सुरु गरेँ कि मलाई बनाउनै अल्छी लाग्नु थालिहाल्छ क्या। माइलाले ट्र्याक्टर कराएकोले केही सुनिएन, अलिअलि भिडियो चाहिँ बनाउँछु है म।
हेर्नु कस्तो राम्रो देखेको यहाँ, हेर्नु न।
मोबाइलमै परेको।
यसले के गर्दैछ अहिले? बसाल्नु खोजेको ल्याइँदैन भनेको त।
आइ भन्नु लाउनु चाहिँ अब भाउजू।
म त कसैलाई भन्नु लाउँदिनँ नि अब त चुप्प लाएर खिच्छ।
यसलाई हाई त दिएछ अहिले। हाई त हाई पो गर्ने। साह्रो भन्नु को मेरो लुङ्गीले खाएर कस्तो बिर्सेर आएको हो भन्दै।
के भाउजू?
हौ त्यो लुङ्गी लिएको थिएँ काहीँ म हेर्नु न पर थुपारेर आएर
ए ओछ्याउने?
यहाँ लाउनु भनेर लिएर आएको।
हार त होस् त हौ, उयो साँची त साह्रो
के अरे?
हार त किन चाहिँ ल्याउनु त, अब त्यहाँ दलिन्छ, भुइँमा माटो लाग्छ।
राजा साइले चाहिँ उता पर कुदेर उता पर मेरो उता डोक
म आनन्द बसिरहेको लुङ्गीलाई देख्नु सकेन।
एमाले नि बस्ने कसलाई पुग्दैन भनेको।
चाहिएको थियो नि, हामी त्यो सबैलाई ल्याइदिने।
ल ल्याइदिन्छु।
ऊ त मेरो लुङ्गी ल्याइदिएन भनेको बिर्सिराखेर आएको।
ए उतोमा छ है जाँड खानेमा।
कस्तो बिर्सिनु भएको?
म त अलि च्याप्टो च्याप्टो हो भने चाहिँ उठाउँछु।
सबैलाई पुगेको छैन नि।
त्यसो डोलन डोलन त गुड्केर म त कहाँ अर्को खान्छ होला होइन?
डल्लो
यो एउटै हो, एउटै होला यो गराएको
यो त एउटै हो।
यो कोदो कहिले खाइसक्नु त यस्तो साह्रो उयो हाल्ने पत्र पत्र।
चाकुलो भएछ।
ऊ अस्ति गुमादिले पाँचजना हान्यो भन्दा चाहिँ आमामामा गर्दै हुनुहुन्थ्यो।
आन्टी कत्रो गरामा 5 माना हान्नुभयो भन्नु त?
कत्रामा छ भने नि हौ यहाँदेखिको उता बार बारेको जति पनि छैन होला होइन, पाँचमा सबै त्यहीँ छ।
हजुर हजुर, भरे फेरि सार्नुपर्छ हौ उसमामा।
च्याप्टो चाहिँ कहाँबाट ल्याउनु हौ होला?
नल्याउनु छैन भने
डोलो ड्याममा राख्दाखेरि भइहाल्छ।
हामी चाहिँ यहाँनिर बिउ काट्दैछौँ सबैजना घाममा, छाता पनि घाम त लागेको छैन।
घाम लागेको छैन भन्न।
यो मात्रै जोतौँ है ल, यो एउटा मात्रै जोतौँ, त्यसले पनि पुग्दैन होला। त्यो चाहिँ ऊ त्यहाँदेखि यता उता त्यो
हुँदैन उता त।
राम्रोसँग होला नि।
त्यसलाई चाहिँ जोत्दाखेरि टकटकाउनु ग्यास छ नि त माथि।
मुढी ल्याएर
मुनि राख्दाखेरि मुनि निकालिहाल्नु।
त्यसले पनि निकाल्नु बाहिर पछाडि।
पानी खाँदै हुनुहुन्छ आन्टीले, गर्मी यति धेरै छ। अनि उहाँ पर नि मम्मी मुमा अनि
मैले खानु भने पानी सक्नु आँटेको
आधी चाहिँ उता ओलेर लगेको
मुमा पुरानै उखालेर लगेर काट्दै हुनुहुन्छ।
ए उनीहरूलाई घाम हुनु अरे नि पङ पङ उखाएर लगेको होला, उनीहरू घाम नसहने।
घाम धेरै छ। अनि यता
कान्छी पनि खाएँ भन्दै थियो।
सेवाल
कराउँछ कराउँछ अब फेरि कराउँछ भने डर पनि लाग्छ।
मामाले चाहिँ
काबु भएर यतै आओस् न भनेर क्या मैले चाहिँ
जाँड।
काबु भनेर यतै आओस् भनेर गर्दा।
माथि शैलेशले चाहिँ जोत्दैछ। हामीले चाहिँ यहाँ बिउ काटिसक्यौँ। यस्तो सेवाल बनाइ बनाइ पानी पर्दा पनि हुँदैन, के गर्नु र। अनि यता सक्यौँ अब यताको, अनि त्यसपछि चाहिँ यता बाँकी छ अब यहाँ अलिकति। अनि मास्लो गरा त चोखै छ। अनि पर मुमा मम्मीहरू चाहिँ यहाँ पर हुनुहुन्छ। अब यो गरा रोप्न लागेको हामी चाहिँ। यस्तो राम्रो भइरहेछ आज त आकाश सफा। बेलुकासम्म यस्तै होस् है भगवान भनेर प्रार्थना चाहिँ गरिरहेको छु। पानी पऱ्यो भने त बिजोग हुन्छ। मान्छेलाई के गर्दा सुक्खा छ, पानी पऱ्यो भने नि हुँदैन, घाम लाग्यो भने पनि यस्तो बनाउनु परिहाल्छ छारी। आज हामी कतिजना छौँ भने 1जना, 2जना, 3जना, 4जना, 5जना, 6जना, 7जना, 8जना, 9जना, 10जना, मसँग 11जना, फुपासँग 12जना। मैले चाहिँ घरिघरि भिडियो बनाउँदैछु होइन, यहाँ हात लगाएर मलाई त्यस्तो साह्रो गाइस मैले चाहिँ होइन यस्तो उनीको यो पुरा तातोमा लगाउने जाडोमा लगाउने सर्ट लगाइरहेको छु होइन। र नि मलाई त्यस्तो साह्रो गर्मी भएको छैन, किनभने म चाहिँ यस्तो छोटो छोटो यस्तो हाफ बाहुला भएको कपडाहरू लाएर यस्तो घाममा काम गर्नु सक्दिनँ क्या। मलाई बरुभन्दा गर्मी उधुम गर्मी होस् होइन, तर मलाई यस्तो ज्याकेटहरू नै लाउनु मन लाग्छ क्या, त्यही भएर लगाएको। त्यही हो, मैले यहाँ घरिघरि भिडियो बनाउँदैछु। ट्र्याक्टर माथि कराएकोले खासै बोलेको चाहिँ सुनेको छैन, त्यो भए पनि मैले बनाउँदैछु, बनाउनु चाहिँ हेर्नुहोस् ल। अब हामी यो बिउ काटिसक्ने अरे फेरि, अनि यो बिउ काटिसकेर पनि यहाँ जोत्नुहुन्छ नि त, अनि त्यो भएर अनि हामी चाहिँ यहाँ तलतिर रोप्नु जान्छौँ। अनि हामी चाहिँ अब यो बिउ काटिसक्ने अनि त्यसपछि हामी यहाँ रोप्नु जाने। गर्मी भयो मुमा? गर्मी भयो?
हाम्रो बाउलाई शीतल भेटेछ अहिले चाहिँ।
अहिले चाहिँ हामीले बिउ पनि काटिसक्यौँ। यो तल्लो गरेको चाहिँ यतातिर चाहिँ सानो सानो छ, अनि यो यतिकै छोडिदिएको। अनि उताको चाहिँ हामीले सबै काटिसकेको। अब चाहिँ हामी रोप्नु जाने हो। माथि जोत्दैछ भाइले, रोप्नु जाँदैछौँ साथीहरू। भिडियो पनि कसलाई बनाउनु लाग्नु, सबैजना बिजीको बिजी हुनुहुन्छ, घरिघरि मैले पनि बनाइदिइसकेको छु। उडाउनु न हिरोनीले जस्तो
लुङ्गी लाउने हो।
लुङ्गी लगाएर रोप्नु। ला ढलो आन्टी, तपाईँको फोन पो झऱ्यो त हौ।
कस्तो भयो?
राम्री
राम्री त त्यसै पनि भएको छ भने राम्री।
राम्री रहेछु फुलभन्दा।
थोपाको लाउनु होला।
गाइस हिजो हामीले रोपेको त दामी लै लै त्यस्तो भइरह। अब भोलिपर्सि यो अलिक कोदो रोपेर होइन जगिसकेपछि चाहिँ कस्तो राम्रो देखिन्छ हरियो भएर। तर म हजुरहरूलाई देखाइ नै हाल्छु। हजुर
2 hours later.
Guys यहाँ तल चाहिँ रोप्नु थाल्नुभयो, रोपेर त्यति ल्याइसक्नुभयो मम्मी, निनी, मुमा, देमा, छिमाले अनि दिपाले चाहिँ खनिदिँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ अब खाजा बनाउन आइरहेको छु। अब म चाहिँ खाजा बनाउँछु। हाम्रोतिर चाहिँ खाजा खाने बेला भयो नि त। खाजामा रहेको छ आज पनि चाम्रे भात, अनि त्यसपछि त्यहाँनिर अचार छ गुन्द्रुकको होइन, अनि त्यसपछि यहाँनिर छ सब्जी। म चाहिँ अब यहाँ भात लगाउँछु। गाइस मैले चाहिँ यहाँ भात लगाइसकेको छु होइन। अब यहाँ चाहिँ चम्ची लगाउनु पर्ने हुन्छ। यतानिर छ, अनि यतातिर छ, यतातिर पनि छ, यता छ जाँड अनि मही पानी डेमा।
A few moments later.
हामीले चाहिँ खाजा खाइसकेको छौँ अनि सबैजना यहाँ बसिरहेछौँ।
होइन भात खाने बेला
घामले आज सबैलाई साह्रो पारेको छ। यता हुनुहुन्छ मम्मी, यता हुनुहुन्छ मुमा, छिमा, निनी, मुमा, दिमा, निनी, फुपा। अनि उता चाहिँ भाइ र मामा चाहिँ जानु भइसक्नु भएको छ, जोतिसक्नुभयो। अब हाम्रो चाहिँ रोप्ने काम यहाँ माथिसम्म जोतिराख्नु भयो। चाहिँ खाजा पनि खाइयो है, अब आइयो। अनि त्यसपछि चाहिँ बसिरहेको छ। अब खाजा खाएपछि फेरि खासै मलाई काम चाहिँ गर्नु मन लाग्दैन, तर के गर्नु, अब बस्ने होइन, अब कामतिर लाग्ने हो।
फलाएको हो धानले पिठो गर्न हेर। खागा बार्नुपर्छ। अहिले त बेलुकैसम्म लाग्ने हो नि त घाम।
बेलुकैसम्म गरौँ न।
म त छिटै जान्छु है, मेरो त काम
तर के गर्नु, खाजा खाइसकेर पनि यस्तो पसिनै पसिना आएर मेरो त नाकभरि यस्तो पसिना भइसकेको छ।
केही छैन हौ, उसमा पसिना हुनु अरे।
किन छैन, आउनु त निनी हेर्नु, ए नाकमा पसिना
म त
आज साथीहरूतिर जानुपर्छ।
आइरहेको छ।
बेलामा पोको पारेर हिँड्नु ठिकै छ।
जान्छ साथी उतै होइन।
त्यस्तो मिठो कुरा नभए मान्छेले क्या त आज यता
मैले आफैलाई निकालिरहेको छु,
यता गम पायो भने फेरि तर
मेरो यति गर्न चिल्लो
म देखेको छुइनँ।
ठग्दो
फालेको छ हौ, के भेट्यो भेट्यो।
अनि म त यस्तो राम्रो व्हिल चेयरमा बस्नु, ए व्हिल चेयर भने त पो त के अरे त घुम्ने कुर्सीमा बसिरहेको छु। यस्तो गर्मीमा सुर्ती खानु हुँदैछ मुमाले भनेर भन्नु। हामीले चाहिँ होइन खाजा पनि खाइसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। त्यसपछि यता चाहिँ यति रोपिसक्नु भएको छ। अहिले चाहिँ हामीले यति रोपेर चाहिँ हामीले खाजा खाएको। अनि घाम यस्तो चर्को लागिरहेको छ, देख्न सक्नुहुन्छ। अझै यो गर अनि त्यो माथिल्लो गर अनि त्यो माथिल्लो गर, औ माथिको त्यो दाउराहरू देखिँदैछ नि, हौ त्यसम्म चाहिँ रोपेको छ। आज पनि हामी रोप्न नसक्ने रहेछौँ, हामीले चाहिँ भोलि पनि रोप्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो आन्टीको फोन यहाँ छोड्नु भएछ, घामले तातिएर म चाहिँ लिनु आएको। फोन राख्ने ब्याग चाहिँ कडा लाग्यो क्या, खतरा छ साथीहरू। फेरि मलाई खाजा खाएर अगाडि त्यस्तै कामै गर्नु मन लाग्दैन, जाँगरै चल्दैन, के गर्नु गर्नै पर्छ। खाजा हामीले शीतलमा खाँद्यौँ तर घामै आइसक्यौँ अब त। आन्टी ल्याउनुहोस्।
केही खाँदैन अरे, दहीसँग दही भात खान्छु भन्छ अरे।
कहाँबाट आउनु भएको तपाईँ त भर्खरै भने खाजा खाँदा खाँदै उत्पत्ति हुनुभयो। कसको छोरी कहाँ पर घर?
यताबाट रोप्नुपर्छ हौ घाम भयो कोदो त।
कसको छोरी, कसको बुहारी, कसको बुढी, कसको आमा, कहाँ जान आउनु भएको?
कहाँ जान लागेको भन्न।
यसो राम्रो एकैछिनमा निस्किनु भएछ त।
दालकी बुहारी खोइ के के हुन्छ अहिले पहिलाको जस्तो भाउजू।
सोध्न भन्नुहुन्छ त अनि बिमारीहरू
होइन, कताबाट आउनु भएको? एकैछिनमा निस्क्यो। अलिक छिटो आइपुग्नु पर्थ्यो खाजा खाने बेलामा।
भ्याइन भ्याइन
खदाली चाहिँ ल्याउनु
ओहो, कहाँदेखि आउनुभएको तपाईँ चाहिँ?
खोइ थाहै छैन। यहाँ घर भने थाहै छैन, ठेगाना छैन मेरो।
ए कोदो रोप्न आँटिरहनु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ।
मलाई अस्पताल
निनी, कान्छी निनी आउनु न छिटो यता।
म लगिराख्नु बिर्सेँ।
म त ऊ पर पो हिँडेको उता।
किन उता चाहिँ? खालको कस्तो राम्रो देखिरहेको
हेर्नुहोस्, यस्तो पनि मिल्छ। भयो, आराम पारेर चाहिँ भाषा डर पऱ्यो, सबै आइजाने रहेछ नि। भयो नभन्नु, भरे चुप लाग्यो देखाइदिने मात्रै। कोदो रोप्दैछन् छोरी बुहारी नातिनीहरू। सिकाएको रहेछ भन्नु पऱ्यो नि त, त्यसो भन्नु भन्दैछ। अलिक कोदोको मेलो चाहिँ देखिएन र नि, खुट्टाले छलिहाल्यो, तल्लो गराएको चाहिँ देखिन आउँदैन।
पर। अनि आन्टी र मम्मीले चाहिँ यता रोप्दै हुनुहुन्छ दुईजनाले चाहिँ। अनि यता निनी मामाहरूले चाहिँ यता। अनि फुपा तपाईँ पनि रोप्नुहुने हो फेरि? यो चाहिँ हाम्रो फुपाले पनि अब कोदो रोप्नु थाल्नुभयो। अहिलेसम्म चाहिँ मैले फुपालाई भिडियो गर्नु लगाएको थिएँ साथीहरू एकछिन, अनि त्यसपछि फेरि फुपाले यहाँ रोप्नु थाल्नुभयो।
हेर्न सक्नुहुन्छ हामीले चाहिँ अघि मैले माथिको रोप्दाखेरि भिडियो बनाएको थिएँ नि त, त्यहाँ पल्लो छेउबाट हामीले रोपेर चाहिँ यहाँ स्वाट्टै सक्यौँ भन्दा पनि भयो। अब यो गरेर सक्यौँ। अनि अघि खाजा खानुभन्दा अगाडि चाहिँ यता रोप्दै हुनुहुन्थ्यो नि त मम्मीहरूले, अनि त्यतिसम्म रोपेर चाहिँ खाजा खाएको नि त। अनि अब हामीले यो सक्यौँ, अनि त्यसपछि सकेर चाहिँ अब हामी यता जान आँटेको। यहाँ अलिक ठाउँ पुगेन, साँघुरो भयो, अनि त्यही भएर म चाहिँ उता जाँदैछु। अनि यहाँ चाहिँ फुपाले मात्रै रोप्दै हुनुहुन्छ पर चाहिँ। अनि अब म पनि गएको। आजको दिन त यस्तो राम्रो भयो साथीहरू, यस्तो राम्रो भयो कसम भनेको कस्तो दिउँसो चाहिँ घाम चाहिँ लाग्नु चाहिँ लाग्यो होइन, तर पानी आएन नि त। कोदो रोप्नुमा त पानी आयो भने त एकदम गाह्रो हुन्छ, हिलो हिलो हुन्छ, चक्कैभरि हिलो लाग्छ नि त। अब चाहिँ बेलुकाखेरि चाहिँ पानी पर्छ जस्तो लागिरहेको छ, धुम्म धुम्म भइरहेको, कत्रो ठुल्ठुलो गरा छ। अनि फुपाले रोप्दै हुनुहुन्छ यहाँ कोदो। फुपा तेर्सै लाग्ने कि ठाडो? ठाडो।
Hours later.
गाइसहरू हामीले यो गरा नि सक्न सक्न लाग्यौँ है। त्यहाँ परदेखिको लिएको होला। आज हामीले दुई गरा रोप्नु रोप्दै हुन्छ देममा मम्मी। सक्न सक्न आँट्यौँ। उहाँ पर दुई राखेकोसम्म छ नि, तर सानो छ नि त, हिजो रोपेको त्यस्तो भयो। अब चाहिँ यहाँ सक्न आँट्नु भयो, यति मात्रै छ नि त। अनि यहाँनिर यहाँसम्म अनि सानो गरा छ। अनि म चाहिँ अब घर हिँड्दै गरेको, कुखुराहरू आज भोकै छ। सबैजना बिस्तारै आउनु होला। Bye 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 Dima, bye bye मुमा।
अब बोको चाहिँ बोकेर लगिहाल्नु।
सबैले एकचोटि बाई बाई गर्नु न।
ए बाई बाई।
हजुर, एकै तालमा पो हात हल्लाउनु न, एकै तालमा सबैजना बाई बाई। मम्मी हौ, सबैजनाले यसो गर्नु, यस्तो अलिक लामो हात गरेर है। लु बाई बाई। एउटा बिउ उचाल्नु त, म एउटा फोटो खिच्छु।
By by by.
बिउ उचाल्नु है लु सबैले।
ल मेरो त हातैमा बिउ छैन।
निनी गर्नु न, हौ त्यसरी।
Bye bye bye
फुपा बाई बाई भन्नु न, हेरेर आऊ
bye bye. कता हेर्नु?
यता फोनतिर हेरेर लु बाई बाई भन्नु।
Bye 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 ले
दिपा बाई बाई। दिपा कोदाली उचालेर बाई बाई गर्नु न।
भ्याउँदिनँ है नानी।
दिपा बाई बाई गर्नु न हौ, यहाँ बेइज्जत हुन्छ फेरि, भनी त गएँ। हामी चाहिँ दुई गरा रोपिसक्यौँ आज। अब भोलि रोप्ने हो यतातिर चाहिँ। हाम्रो तल निनीहरू उहाँ तल हुनुहुन्छ। अनि म चाहिँ डोको लिनु जाँदैछु। कपाल पनि यस्तो भइरह। अनि हाम्रो चाहिँ अब आमा छोरी यतै आइरहेको छौँ नि त बिहानदेखि। अनि सुँगुर कुखुरा चाहिँ यति बेलासम्म भोकै छ क्या, 6 बज्न आँटिसक्यो, अब 20 मिनट छ, 5 बजेर चाहिँ 40 मिनट भयो नि त। अनि तपाईँ ल्याउनुहुन्छ होला नि त कि लगिदिनु? लगिदिनु कि ल्याउनुहुन्छ? अनि यो मम्मीको फोन र ज्याकेट। अनि म चाहिँ यहाँनिर छ क्या डोकोहरू। अनि त्यही भएको कारणले गाइसहरू होइन। अनि मैले एकछिनमा देखाउँछु भनेको थिएँ नि, के अरे यो कोदो हामीले के को लागि रोप्दैछौँ भनेर देखाउँछु भनेको थिएँ नि त। यो कोदो चाहिँ हामीले यसकै लागि रोप्दैछौँ होइन। पछि दसैँमा चाहिँ चट्टोसँगले बसेर चाहिँ हामीले मासुसँग चाहिँ यसरी नै तोङ्बा खानुपर्ने हुन्छ। यो कोदो फलेपछि कान्छी आइज त, आउन यहाँ। अनि त्यसपछि यहाँ डोको छ गाइसहरू, खाजाको घरमा लगेर धुनु पर्नेछ। के गर्नु र, यहाँ तलतिर पनि जाँडहरू छ जस्तो लागेको थियो। यत्रो यहाँ देख्न सक्नुहुन्छ। जाँड खाने खेताला खासै हुनुहुन्न थियो, त्यही भएको कारणले। गाइस म चाहिँ गएको अब डोको बोकेर घर जाँदैछु। पनि सक्न आँटिहाल्नु भयो।
घर जाँदैछौँ। यहाँ कान्छीले यति धेरै दाउरा बोकेर जाँदैछ। कान्छी पनि कति छिटो बढेको है कान्छी अम्लिसहरू। आमामामा। त्यो गाइस हिजोकै बाटो, हिजोकै के भन्ने उही ठाउँ उस्तै भिडियो होइन, यस्तै भयो हिजोकै जस्तो त हो। अनि हिजो पनि यही बाटो हिँडेको, यसरी नै कोदो रोपेको थियौँ। अनि आज चाहिँ हिजोको भन्दा 5जना आउनुभएको थियो, मामा, भाइ, छिमा, मुमा, निनी आउनुभएको थियो नि त अलिक धेरै। अनि आज चाहिँ हामी जम्मा 14जना थियौँ। अनि अझै रोपिसकिनँ म, अझै छ हाम्रो त 2-3 गराइ छ, बिउ पनि छ। अब कहिलेतिर सक्छौँ थाहा छैन, तर पानी चाहिँ परिदिएन, एकदम राम्रो भयो, त्यसमै खुसी छौँ। त्यही हो मेरो आजको भिडियो चाहिँ यस्तै भयो। सबैजनालाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता पनि यहीँ अन्त्य हुन चाहन्छु। बाई बाई। कान्छी बाई बाई गरिदेऊ त।